शक्ति संघर्ष चर्किएको नेकपा माओवादी केन्द्रमा फेरि तिक्तता बढेको छ। अध्यक्ष प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको विवाद चुलिएको हो। जनार्दनले नेतृत्व परिवर्तनको कुरा गर्दा प्रचण्डले भिन्न मतप्रति उदार भएकोमा त्यसलाई कमजोरी नठान्न चेतावनी दिएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रको भिन्न मतप्रति उदार हुने आफ्नो कमजोरी भएको बताएका छन्। पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रचण्डले आफूले सधैँ फरक मत र विचारलाई सम्मान गर्नेको बताएका हुन्। भिन्न मतप्रति उदार हुने आफ्नो कमजोरी भएकाले पार्टीभित्र आफ्नो आलोचना हुने गरेको समेत उनले बताए। प्रचण्डले 36 वर्ष कम्युनिस्ट आन्दोलन र माओवादीको नेतृत्व गर्दा आफूले किरण, बाबुराम, बादल लगायत कुनै नेताहरूमाथि कारवाही नगरेको उल्लेख गरे। उपमहासचिव जनार्दन शर्मालाई लक्षित गर्दै प्रचण्डले अहिले पनि पार्टीका केही नेताहरूले सिंगोरी खेल्न खोजेको भन्दै पर्याप्त सिंगोरी खेल्ने मौका दिएको प्रचण्डको भनाइ छ। शर्माले पार्टी नेतृत्व र विधिमाथि प्रश्न उठाइरहेको बेलामा उनले त्यसतर्फ लक्षित गर्दै सिंगौरी खेल्न आफूले छुट दिएको जिकिर गरे।
मेरो कमजोरी भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मलाई मेरो पार्टीभित्र बढी आलोचना हुने विषय पनि त्यही हो। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ।
यसअघि मंगलबार उपमहासचिव शर्माले एक कार्यक्रममा बोल्दै माओवादीलाई नयाँ पुस्ताले नेतृत्व गर्ने वातावरण बनाउन लागेको भन्दै पार्टी पुनर्गठनको विकल्प नभएको बताएका थिए। उनले पार्टीमा निरङ्कुशता र व्यक्तिवादी हाबी भएको दावी गरेका थिए। विगतदेखि नै प्रचण्डलाई चुनौती दिँदै आएका जनार्दनले फेरि नेतृत्व परिवर्तनको कुरा गरेका हुन्।
अभिभावक बन्नु पर्दैन, पक्कै पर्छ। म त्यसको लागि तयार छु। अभिभावकीय भूमिकामा रहेर नयाँ युवाहरूलाई अगाडि बढाउने कुरामा आफ्ना अनुभव, ज्ञान, सिप, क्षमता काम लाग्छन् भने त्यसको पूर्ण रूपले प्रयोग गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
फागुन 2080मा भएको विधान महाधिवेशनसँगै प्रचण्ड र शर्माबीच दूरी बढेको थियो। उपमहासचिव शर्माले अध्यक्षसहित सबै पदाधिकारी महाधिवेशनको हलबाट चुनिनुपर्ने मत राखेका थिए। त्यसलाई लिएर पार्टी नेतृत्वले आफू र निकट नेताहरूलाई जिम्मेवारी नदिएको गुनासो शर्माले गर्दै आएका थिए। जनार्दनले नेतृत्वमै दावी गरेको जसरी प्रस्तुत भएपछि प्रचण्ड रिसाएका थिए। पछि महासचिवमा दावी गरेका जनार्दनलाई उपमहासचिव बनाएपछि सम्बन्ध झन बिग्रिएको थियो। केही समय मत्थर भएको दुईजनाको तिक्तता फेरि बल्झिएको हो।